Hi, hello everyone. Welcome to Suroj and SS Vlogs. Everyone, very very good morning to everyone. आज हामी बिहान बिहान शनिबारको दिन आमा बाबाको लागि म र म्याडम भएर खाना पकाउँदैछु। आजको खानामा विशेष चाइनिज खानाको आइटमहरू छ है। हामी चिया पिउँदै खाना पकाउँदैछौँ र दाल मात्रै नेपाली दाल चाहिँ छ। र आजको हाम्रो विशेष आइटम भनेको चाहिँ तोफु भेन्टाको चाहिँ चाइनिज टाइप करी र सेकेन्डमा छ चाइनिज साग र थर्डमा छ ब्रोकाउली काउली क्यारोट मिक्स भेज, त्यो पनि एकदम सिम्पल चाइनिज स्टाइलमा चाहिँ हुनेछ। र आज हामी फ्यामिली मुकबाङ गर्न लागिरहेको छौँ। ओके, फर्स्टमा चाहिँ तोफु भेन्टाको करी पाक्दैछ है, जसमा हामी चाहिँ फर्स्टमा ओइलमा चाहिँ गोलभेडा फ्राई गर्दैछौँ र त्यसमा चाहिँ सिजनिङ, चाइनिजमा seasoning no need so much होइन, just salt, white pepper, mushroom sauce, soya sauce अनि साल्ट एकोर्डिङ टु टेस्ट अनि MSG, just त्यतिलाई मात्रै हामी मजाले टमेटोको ग्रेभी बनाएपछि चाहिँ हामी त्यसमा चाहिँ फ्राई गरेको तोफु र भेन्टा हाल्छौँ र तोफुको भेन्टा हालेर चाहिँ त्यसलाई एकछिन फ्राई गरेर त्यसपछि हामी हल्का पानी लगाउँछौँ फर ग्रेभी है। र त्यो ग्रेभी चाहिँ अलि उम्लिन थालेपछि चाहिँ हामी लास्टमा चाहिँ कर्नफ्लोर चाहिँ पानीमा हल्का मिसाएर चाहिँ त्यसपछि फर सेभरी होइन, अलिकति ग्रेभी टाइपको लागि भनेर चाहिँ हामी कर्नफ्लोर युज गर्छौँ। र कर्नफ्लोर हालेर एकछिन अझै उम्लिसकेपछि चाहिँ हाम्रो तोफु भेन्टा ग्रेभी चाइनिज स्टाइल रेडी हुन्छ guys. Okay, this item है, tofu and brinjal gravy is very ओके, अब हामी नेक्स्ट आइटम तयार पार्दैछौँ, मिक्स्ड भेज है, जसमा छ काउली, ब्रोकाउली एन्ड क्यारोट है, जसमा हामी तेलमा जिन्जर फ्राई गरेर यो मिक्स्ड भेज हाल्छौँ। र सर्वप्रथम हामी यो मिक्स्ड भेजलाई चाहिँ पहिले नै नुन पानीमा चाहिँ बोइल गरेर चाहिँ निकालेको चाहिँ हुन्छौँ है। र बोइल गरिसकेपछि हामी यसलाई चाहिँ कोल्ड वाटरमा चाहिँ सोक गर्छौँ, ताकि यसको कलर चाहिँ डिस्कलर नहोस् भनेर। र जब हामी यो पकाउँछौँ, हामी just salt, MSG and white pepper powder यति मात्रै हामी युज गर्छौँ ल। अनि लास्टली चाहिँ हामी थोरै कर्नफ्लोर पनि हामी एड गर्छौँ। Okay, this mixed veg is also ready. Okay, अब हामी थर्ड आइटम पाक्चोय चाइनिज साग रेडी गर्दैछौँ। तेलमा हल्का मेथी, ड्राई चिली पड्काउँछौँ र हामी जिराको दाना पनि पड्काउँछौँ। त्यसपछि हामी साग एड गर्छौँ र त्यसमा चाहिँ हल्का एमएसजी, साल्ट मात्रै हामी युज गर्छौँ र हामी until it's ready, we cook and cook. Okay, अब हाम्रो यो third item is also ready.
Hello, hi, नमस्कार है। Welcome to Suraj and SS Vlog. आज तपाईँहरूलाई हाम्रो भ्लगमा दुईजना मेरो मम्मी र बाबा आउनुभएको छ है। उहाँ चाहिँ हाम्रो मम्मी पार्वती हिराचन, उहाँ चाहिँ बाबा योगेन्द्र हिराचन है। आज हामी घरमै शनिबारको दिन लन्च है, आज हाम्रो लन्च यहाँ छ है। र लन्चमा छ दाल, टोफु ब्रिन्जल है, चाइनिज स्टाइल है, यो पनि मिक्स भेज, चाइनिज साग, पापड अनि भात छ ल। अनि मुलाको अचार छ। अब हामी सुरु गरेँ है। ओके, स्टार्ट है। ल, सुरु गर्नुहोस्, आफै आफै सेल्फ सर्भिस है। ल, सबैजना है, जो जो न्यू हुनुहुन्छ है, कृपया सब्सक्राइब गरिदिनुहोस्, लाइक, कमेन्ट गरिदिनुहोस् है। र मेरो वाइटी फ्यामिली सबैजनालाई धेरै धन्यवाद है। हजुरहरूको माया स्नेहले गर्दाखेरि चाहिँ म यहाँसम्म बढ्ने मौका पाएको छु है। So everyone, thank you very much है। ओके, अब हामी स्टार्ट पनि गर्छु है। हालिसकेको छ है, हाल्दै खाँदै गरौँ ल है। फर्स्ट बाइट है, ल सुरु गरेँ मैले त।
ल ल।
नो मसला, आज सबै चाइनिज स्टाइल है। सबै के भन्छ अरे, व्हाइट पेपर,
यो त चाइनिज बनाउन दाल दाल बनाउनै पर्दैन।
सोया ससहरू।
यहाँ भात राम्रो यसो देख्ने पो गर्नु।
ल आफै सेल्फ सर्भिस गरेर खानुहोस् है आमाहरू।
कालो दाल बनाएको, कालो पनि छैन, कालो दाल
मिक्स दाल हो सबै, कालो दाल होइन, सबै मिक्स्ड हो, मतलब कालो पहेँलो रहर एभ्रिथिङ मिक्स्ड है। ल पापड पनि लिनुहोस् है।
थम्बनेल चाहिँ बनाउनु पर्दैन।
होइन, स्क्रिनसट गर्ने नि त थम्बनेल त। ओके गाइस है, दाल हाल्यो है, दाल हाल्यो है। मेरो त दाल खाने बानी फेरि यस्तो डेन्जर छ, खिचडी खाने स्टाइल छ है मेरो चाहिँ गाइस। ओके आमा सुरु है, ल बा।
ल,
नुन चर्को भयो नि, माफै माफी है। ल।
साबुनले धोइछ।
अरे कहना क्या चाहते हो?
साबुनले धोइछ।
Yummy yummy. तातो भयो। आहा। मिठो भएछ बा।
मिठो छ।
अच्छा, हातले।
पापड खाएन तिमी नानी?
आहा।
पनिर थियो भने त नल्याए नि हुन्छ।
तातो।
पातलो हुन्छ दाल।
नानी भात त्यहाँ राखिदेऊ है।
म त थप्दिनँ।
त्यहाँ
राइस कुकर राख्ने हो, भाँडामा नल्याइदिनु।
के हुन्छ नि राख्नु।
सब चाइनिज स्टाइल भएछ, गुलियो गुलियोहरू।
गुलियो भयो।
भात मात्रै।
चाइनिज स्टाइल भएछ सबै।
यस्तो बोलमा खानुपर्छ। यो पापड चर्को छ है। पशुपति हो यो?
पशुपति।
खाने बेलामा खाएको खायो नि।
भात।
ठिक्क अड्को रहेछ ल।
यो चामल मिठो छ कि, नयाँ चामल। पानी अलिक थोरै हाल्नुपर्छ।
खाना खाना आमा?
भयो, मलाई पुग्यो।
बा।
म त
पछि हाल्नु पनि हेऱ्यो भने हेरेर।
बिहानै खान मन लाग्दैन यति बिहानै।
गाइस, यो अहिले हामी यसरी बसेर खाएको मलाई चाहिँ ठ्याक्कै हाम्रो भिलेज होमस्टेको याद आयो है।
नचाट्नु, के चाटेको?
उहाँहरूले पनि त्यसरी नै खानुहुन्छ है। If you are watching my channel Village Homestay है, हजुरको सम्झना आयो है मलाई चाहिँ। यसरी खाएको, यसरी परिवार बसेर खाएको हेर्दाखेरि चाहिँ। तातो भयो। ल, मलाई चाहिँ पुग्यो सब्जीहरू चाहिँ।
बिहानै खानु। हिजो नि बिहानै खाएको, 9 बजेको खाएको।
त्यो पनि मिठो भएछ नि त होइन, सादा सिम्पल क्या, बालाई मनपर्छ क्या सिम्पल।
उचालेर
ठिक छ।
यो पापड। ल, दुईटा खाएँ मैले त पापड।
खानु, खानु, खानु।
दाल थोरै।
मलाई सबै पुग्यो। यो बोलमा पो ल्याउनु पर्छ खाना पनि, राइस भइहाल्छ।
हँ?
बोलमा पो ल्याउनु पर्छ भनेर।
नानी छैन?
के ल्याउने?
खाना बोलमा ल्याउनु पर्छ भनेर।
यो फ्यामिली मुकबाङ हो क्या आमा, त्यही भएर नो वरिज है।
यो खोटाङ कि के भन्ने ठाउँ, एउटा बुढी मान्छेले पनि बनाउँछ क्या भ्लग। ठिक्क पारिदिन्छ छोराले, अनि खिच्छ। आफूले के के गरेछ काम, के के खिच्छ क्या। बुढी भएको मान्छे बिचरा। सबैले मन पर्ने क्या।
कान्छी किचनमा बालेनले त्यो मेलामा बोलाएर ल्याएर।
बोलाएको थियो। यहाँ अलिकति बनाउनु रहेछ नि त्यसले हुन त, तर सबै चिज बनाउनु रहेछ आफ्नो।
त्यस्तो कुरा नगर्नु हुने क्या।
सबै झोलै झोल।
टोफु छ नि बा, होइन? प्याकेट भन्दाखेरि सधैँ बोइल गर्नुपर्छ कि पहिला नुन पानीमा एकछिन।
कुन?
टोफु पकाउनु हुँदा अगाडि क्या।
टोफु बोइल गर्ने?
पहिला बोइल गरेर, सिँगै बोइल गरेर अनि नुन पानीमा बोइल गरेर मजाले निकाल्ने।
अनि जुसी हुन्छ।
अनि सेलाएपछि काट्ने। जुसी भन्दा नि यसको त्यो मेन गन्ध ठस्सै हराउँछ क्या। हजुर, खाना 10मा कति बा?
10मा 10 नै छ। चाइनिज च्यालको 10।
आमा?
10मा 8।
आधा नि हो?
आह, यम्मी। पापड बा, सकाइदिने हो।
भयो, धेरै भयो।
आधा खानु।
म खान लगाएको थिएँ फेरि।
न, ठुल्लै।
नखाऊँ म।
पोसिन्छ नि।
हो नि, हालेर
त्यहाँ हालिदियो नि। पोसिन्छ कि। चाटेको।
थालमा छ र थाहा।
ओके गाइज, मेरो सक्यो है। यम्मी। फिनिस, मेरो फिनिस भयो है, मिठो है। बाबाको नि फिनिस भयो, अब मम्मी पनि फिनिस। एकदम मसलादार केही छैन है, आनन्दको है। हल्का पेटलाई पनि मन पनि हल्का।
बिना मसलाको खाना मिठो भने।
अनि बाइ the way, यो सबै खाना आज मैले बनाएको है आज।